अहिलेको युथहरूलाई हजुरले कस्तो खालको सजेसन दिन चाहनुहुन्छ? केही क्रिएटिभ गर्दै गर्दाखेरि कस्तो कुरामा ध्यान दिनुपर्छ, कस्तो चाहिँ कुरालाई चाहिँ दिमागमा लिएर चाहिँ अगाडि बढ्यो भनेदेखि सक्सेस अवश्य भइन्छ भन्ने टाइपमा?
मलाई चाहिँ के अब कन्टेन्ट क्रिएसन कोही सुरु गर्दै हुनुहुन्छ युथहरू भने मलाई के मेसेज दिन मन छ भने चाहिँ भाइरेलिटी कि त अरूले गरेको देखेर फलो नगर्नु, बरु एक्सपेरिमेन्ट गर्न मिल्यो होइन। थाहा भइहाल्छ आफूलाई मन नलागेको कुरा एक हप्ता 10 दिन कन्टिन्यू गरेर बस्यो भने थाहा भइहाल्छ। डिफ्रेन्ट जनरहरू एक्सप्लोर गर्न सक्नुहुन्छ, तर भाइरेलिटीको पछाडि नभाग्नु, किनकि आफूसँग जोडिने अडियन्स भनेको इनिसियली लाइक हामीलाई त लङ टर्म चाहिएको हो नि त। कसैले भाइरेलिटी फलो गरेर अब एक महिना अपलोड गऱ्यो भने बिर्सियोस् भन्ने खालको भिजन त हुँदैन। सो यस्तो कन्टेन्ट लाइक अरूलाई यस्तो टच हुने खालको कि त आफूलाई खुसी बनाउने खालको कन्टेन्ट बनाउनु, so your people will find you भन्ने जस्तो खालको तपाईँलाई तपाईँको कन्टेन्ट रुचाउने मान्छेले भेट्छ। सो that तपाईँ अलि टाइम इनएक्टिभ हुनुभयो भने पनि they will support you when you will come back. So make content for yourself, कि जस्तो कन्टेन्ट तिमी हेर्छौ त्यस्तै बनाउन खोज भन्छु म चाहिँ।